नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गिडबलिङको चुम्बोङ खोला छेउ वाहन दुर्घटना हुँदा घटनास्थलमै 3 जनाको मृत्यु, 9 जना घाइते। अनि आज धनतेरस, सहरका सुन पसल अनि भाँडा बर्तन पसलहरूमा मानिसहरूको भिड।
गिडबलिङको चुम्बोङ खोलामा हिजो वाहन दुर्घटना हुँदा घटनास्थलमै 3 जनाको मृत्यु भएको छ भने 9 जना गम्भीर रूपले घाइते बनेका छन्।
नोकडाँडाबाट समथार फर्किरहेको सवारी गाडी गिडबलिङ नजिकको चुमोङ खोलामा झर्दा समथार निवासी 3 जनाको मृत्यु भएको छ भने 9 जना घाइते बनेका छन्। नोकडाँडाबाट मरौको काममा गएर फर्किरहेको समय WB 765940 number भएको सवारी गाडी चुमोङ पुल नजिकबाट सोझै खोलामा झर्यो। घटनामा ज्यान गुमाउनेहरू राकेश भुजेल 12 वर्षीय, डम्बर भुजेल 12 वर्षीय अनि निर्मला शुभम भुजेल 20 वर्षीय रहेका छन्। घाइतेहरूलाई गिडबलिङ प्राथमिक स्वास्थ्य केन्द्रमा प्राथमिक उपचार गराइए पश्चात 9 जनालाई महकुमा अस्पताल ल्याई पुर्याइएको छ। घाइतेहरूमा चालक इन्द्र भुजेल, दिगेन गिरी, फुलमाया भुजेल, खरीमाया भुजेल, अर्पणा भुजेल, चन्द्रबहादुर भुजेल, आसना भुजेल अनि दिया गिरी रहेका छन्। उनीहरूमध्ये गम्भीर रूपले सिकिस्त बनेका चालक इन्द्र भुजेललाई सिलगढी रेफर गरिएको छ। दुर्घटनाबारे थाहा लागे अनुसार उनीहरू नोकडाँडाको एउटा मरौ घर गएर फर्किरहेका थिए। यसै क्रममा गिडबलिङ आइपुग्न लाग्दा दिउँसो लगभग 3:30 देखि 4 बजेभित्र दुर्घटना भएको हो। दुर्घटनाग्रस्त गाडी पुलदेखि लगभग 80 फिट तल खसेको छ। वाहनमा मोठ 15 जना सवार थिए।
आज धनतेरस। आजको दिन कुनै पनि धातु, भाँडा बर्तन आदि किनेमा घरमा शुभ हुने मानिसहरूको आस्था रहेको छ। त्यही आस्था अनुरूप आज सहरका सुन दोकान अनि भाँडा दोकानहरूमा मानिसहरूको भिड लागेको थियो।
भारतीय संस्कृतिमा चाडपर्वले बडो महत्वपूर्ण स्थान ओगटेको छ। परम्परागत पद्धतिमा आफ्नो सभ्यता कायम राख्नको निम्ति प्रत्येक मानिसहरूले आफ्नो चाडपर्वहरू मनाउने गर्छन्। यसै क्रममा दीपावली पर्वलाई भारतीय संस्कृतिमा महापर्व, प्रकाशको पर्वको रूपमा पालन गर्ने गर्दछन्। धन धान्य ऐश्वर्यको निम्ति महालक्ष्मीको पूजन, विद्याको निम्ति सरस्वतीको पूजन आदि अनेक रूपमा देशभित्र मात्र नभएर संसारका सबै अंशमा यी पर्वहरू पालन गर्ने गरिन्छ। यस दिन प्रत्येकले उत्साह उमङ्गको साथमा दीपावली मनाउने गर्छन्। यसरी नै आजबाट 5 दिने तिहार सुरु भएको छ। आज काग तिहार। आजको दिन मानिसहरूले कागलाई रोटी अनि फुलमाला राखिदिएर काग तिहार पालन गर्ने गर्दछन्। यसै काग तिहारसँगै आज धनतेरस पनि हो। आजको दिन कुनै पनि धातु भाँडा बर्तन किनेर घरमा राख्नाले शुभ फलिफाप हुने मानिसहरूमा आस्था रहेको छ। यही आस्था बोकेर आज कालेबुङको सुन दोकान अनि भाँडा बर्तन दोकानमा मानिसहरू भिड लागेको थियो। सुन, चाँदी, ताँबा, पित्तल, काँचको भाँडा बर्तन आदि किनी घरमा लगिएको देखियो। आज किनेका भाँडा बर्तन अनि सुन चाँदीहरू आगामी लक्ष्मी पूजाको बेलुकी घरमा राखी पुज्ने गर्दछन्।
म Kalimpong Jewellery Association President Shri SK सिन्हाको तर्फबाट कालिम्पोङको जनतालाई दीपावली र भाइटिकाको हार्दिक शुभकामना छ। विशेष यो छ कि धनतेरसको मा बिक्री हाम्रो राम्रै छ हो, अहिलेसम्म त राम्रै चलिरहेको छ।
आउँदैछु कि यो चाहिँ जेरक्स पूजाको ओरिजिनल चाहिँ मेरोमा छ यहाँ।
आजको दिन सुन र चाँदी किनेको सबभन्दा राम्रो दिन हो।
आज यस्तो भिडभाड हुन्छ भनेर हराउँछ भनेर जेरक्स गरेको।
सानो चिज पनि किन्यो भने एउटा मतलब शुभ काममा बढ्दै जान्छ।
लास्ट इयर भन्दा एकदमै राम्रो छ। फेरि गोल्डमा जुन चाहिँ हाम्रो यो तपाईँको 40 डेजदेखि जुन चाहिँ स्ट्राइक गरेको थियो र कसैले 2 ल्याक्स माथि पेमेन्ट तपाईँको प्यान कार्ड दिनु पर्थ्यो, त्यो छैन अहिले। यो सिस्टम त्यो हट्यो, एक्साइज ड्युटी। त्यसले गर्दा तपाईँको बिजनेस राम्रै छ अहिले।
योपालि अझै राम्रो छ।
सुन्नुहोस् न, पोहोरको तुलनामा योपालिको बिक्री कस्तो छ?
यसरी तिहारमा धनतेरसको महत्व कस्तो छ अनि के विशेषता रहेको छ सो विषयबारे पण्डित गणेश खतिवड़ाले यसरी प्रकाश पारेका छन्।
धनतेरसको विषयमा भन्नुपर्दा यो पालि 28 तारिक अक्टोबर 2016 तदनुसार 12 गते कार्तिकको दिन, 12 गते कार्तिक 2073 को दिन धनतेरस मानिन्छ। धनतेरस के हो? अब तपाईलाई धनतेरसको विषयमा हुन त म गत वर्षदेखि पनि तपाईले सुनिरहनु भएको हो र पनि म तपाईलाई भन्दछु कि धनतेरस भनेको धनन्तरीको जन्म भएको दिन अथवा कुबेरको प्रादुर्भाव भएको दिन। यस दिन माने धनन्तरी भनेको देवताहरूको डाक्टर डाइरेक्टली भन्नु भने डाक्टर। त्यसकारण यस दिन आजको दिनमा माने के हुन्छ भनेदेखि दबाईहरूको पनि कतिजनाले दबाई सुरु गर्छन्, कतिजनाले, किनभने डाक्टर यस समयमा चाहिँ तपाईँको हेल्थ स्वास्थ्यलाई राम्रो बनाउनुको लागि स्वास्थ्य सम्बन्धित पूजा गर्नुपर्ने दिन हो र यसले गर्दा वैद्यहरूले यस दिनलाई धेरै महत्त्व दिन्छन्। त्यसैगरी यस दिन नै कुबेरको प्रादुर्भाव भएको कारणले गर्दा हामी कुबेरको पूजा र यस दिन हामीले कुनै सर सामग्रीहरू किन्छौँ र धनतेरस अथवा आजको दिनलाई भनिन्छ त्रयोदशी। यो त्रयोदशी चाहिँ के हो भनेदेखि यसमा काग तिहार मानिन्छ। काग तिहार किन मानिएको त्यो तपाईहरूलाई थाहा भए तापनि म तपाईहरूलाई भन्दैछु। काग तिहार चाहिँ के हो भनेदेखि यमराजको एकदमै महत्त्वपूर्ण र नजदिकको वाहन हामीले कागलाई मान्छौँ। संसारमा काग किन कागको जन्म भयो, संसारमा कागको कामै थिएन त, किन काग आयो भन्दा काग आउनुको मुख्य उद्देश्य हो कागले चाहिँ मरेको, सडेको, कुहेको नराम्रो चिजहरू हाम्रो वरिपरि, हाम्रो एन्भाइरोन्मेन्टमा अथवा हाम्रो माने वातावरणमा यो चिजहरूलाई खाएर अथवा लगेर सफा बनाइदिन्छ, शुद्ध बनाइदिन्छ। ईश्वरले यसलाई यो शुद्धिको लागि बनाएको हो। र आज यस्तो प्राणीलाई हामीले यो संसारमा यस्तो प्राणीलाई पनि यो यमपञ्चकको पहिलो दिनमा नरकको यमराजको दूत भएको कारणले गर्दा हामी उसलाई पूजा गर्छौं अथवा उसलाई खाना खुवाउँछौं, धूप गर्छौं र हामी यसरी प्रार्थना गर्छौं कि हे यमराज, हामीमा जुन चाहिँ मानवमा कुनै प्रकारको व्याधि नहोस्, रोग बिमार नहोस्, भय कष्टहरू नआओस्, आपद विपदहरू नआओस्, कुनै रोग व्याधिहरू नलागोस्। जसरी यो कागले मैला कुचेला लगेर, मैला कुचेला खाएर यो वातावरणलाई शुद्ध बनाउँछ, त्यसै गरी हामीमा भएको सम्पूर्ण व्याधिहरू, हामीमा भएको सम्पूर्ण रोग बाधाहरू यसरी नै हरेर जाओस् भनेर यमराजको रूपमा हामीले कागलाई पूजा गरेका हौँ। र धनतेरसको दिन अथवा यो त्रयोदशीको दिन 28 तारिकको दिन बिहान 1 बजीसम्म हामीले कागलाई भात चढाउन सक्छौँ, कागलाई पूजा गर्न सक्छौँ। अनि 1 बजीदेखि पछाडि हुन त त्यो दिन बिहानदेखि नै हामीले धनतेरसमा चाहिने सामग्रीहरू किन्न सक्छौँ। अब सामग्रीहरू किन किनियो भन्दाखेरि तपाईँहरूलाई मैले अघि नै भने, आज कुबेरको प्रादुर्भाव भएको कारणले गर्दा आज किनेको अथवा 28 तारिकको दिन किनेको, धनतेरसको दिन किनेको कुनै पनि सामग्री यसले हामीले पूजा गर्यौँ भनेदेखि लक्ष्मीको वास हुन्छ भनिन्छ। सामान्य ठुलो पैसाले सानो पैसा चाहन्छ भनिन्छ नि, त्यस्तै हामीले आज यो 28 तारिक अथवा धनतेरसको दिन किनेको सामग्रीलाई हामीले घरमा राखेर पूजा गर्यौँ भने त्यो सामग्रीले अन्य सामग्रीहरू, अरू चिजहरू पनि तान्ने गर्छ भनेर चाहिँ हामी धनतेरसमा कुनै पनि सामान माने धनीले धनी प्रकारले नै किन्छ, गरिबले गरिब प्रकारले किन्छ। धनीले माने अब आयस्ता अनुसारको व्यवस्था भनिन्छ नि, आयस्ता अनुसारको व्यवस्था अनुसारले किन्छ। कसैले सुन किन्नु सक्छ भने कसैले सुन किन्नु सक्दैन, पित्तल किन्छ, पित्तल किन्न नसक्ने तामा किन्छ, या त फलाम टाँटी नै किन नहोस्, कुनै पनि सामान आजको दिनमा अथवा धनतेरसको दिनमा किनियो भने त्यसलाई एकदमै रख्य अनि एकदमै लक्ष्मी प्राप्तिको कारक मानिन्छ। र धनतेरसको दिनमा किनेको सामग्रीलाई लक्ष्मी पूजाको दिनमा जब हामीले राखेर पूजा गर्छौं तब त्यो चिजले हामीलाई समृद्धि ल्याइदिन्छ र लक्ष्मी हाम्रो घरमा बास बस्छिन् भन्ने हाम्रो जुन चाहिँ उक्ति छ। र तपाईहरुलाई म के भन्न चाहन्छु भनेदेखि लक्ष्मी यो धनतेरसमा राशि हुन त यो धनतेरसमा सामान किन्ने माने कर्म यो अहिलेदेखि होइन, एकदमै माने आदिकालदेखि नै छ। अब तपाईहरुलाई यस धनतेरसको मंगलमय शुभकामना व्यक्त गर्दै मेष राशि यानि कि एरिसका महानुभावहरूले यस धनतेरसमा तामा किन्न सक्नुहुनेछ, त्यस पछाडि सुन किन्न सक्नुहुनेछ अनि इलेक्ट्रोनिक चिजहरू कुनै पनि इलेक्ट्रोनिक सामानहरू तपाईले किन्न सक्नुहुनेछ। अब यहाँ तपाईहरु कन्फ्युजन नहुनुहोस्, मैले भन्दैछु तपाईहरुलाई तामा किन्नुहोस्, सुन किन्नुहोस्, इलेक्ट्रोनिक चिजहरू किन्नुहोस् भनेर भन्दैछु। तपाईहरुलाई म के भन्न चाहन्छु भने तपाईहरुले सुन किन्न सक्नुहुन्छ, तर पहिला एउटा सानो तामा चाहिँ किन्नै पर्छ। त्यो तामा किन्यो भने चाहिँ मेष राशिको महानुभावले तामा अनि त्यसको पछाडि सुन या इलेक्ट्रोनिक चिजहरू किन्नुभयो भने एकदमै राम्रो हुन्छ। र कतिजनाले के गर्छन् भनेदेखि यो सामानको साथमा म भगवानको कुनै प्रतिमा लिन चाहन्छु भन्नुभयो भने मेष राशिका महानुभावहरूले गणेश भगवानको प्रतिमा लिनुभयो भने एकदमै राम्रो हुन्छ। त्यसको मतलब मेष राशिका महानुभावहरूलाई म के अनुरोध गर्छु भने तपाईँले तामा किन्नुहोस्, सुन किन्नुहोस्, इलेक्ट्रोनिक चिजहरू किन्नुहोस् अनि गणेश भगवानको प्रतिमा किन्नुहोस्। र मेष राशिका महानुभावहरूलाई यस धनतेरस लगायत यमपञ्चकको मंगलमय शुभकामना व्यक्त गर्दै म दोस्रो राशि यानि कि वृष राशिमा म जाँदैछु। वृष राशि अथवा टरस, टरसका महानुभावहरूले सबैभन्दा महँगो रत्न हिरा किन्न सक्नुहुन्छ। तपाईलाई हिरा एकदमै फाप्छ पनि, एकदमै राम्रो पनि गर्छ, तर अब हिरा त एकदमै महँगो पर्यो। यसको पछाडि तपाईले चाँदी किन्न सक्नुहुन्छ। तपाईले जसले चाँदी किन्न सक्नुहुन्छ, सुन किन्न सक्नुहुन्छ। यदि तपाईको गाडी किन्ने इन्टेन्सन छ भने, गाडी किन्ने तपाईको इच्छा छ भनेदेखि तपाईले प्लानिङ गर्नुभएको छ भने तपाईले गाडी पनि किन्न सक्नुहुन्छ। अनि धनतेरसको दिन तपाईले जमिन पनि लिँदा हुन्छ। तर विशेष गरी पूजा गर्ने सामग्रीमा तपाईलाई चाँदी अथवा सुन अथवा हिरा तपाईले केही पनि किनेर पूजा गर्न सक्नुहुनेछ। र तपाईले यदि कुनै माने प्रतिमा किन्छु भन्नुहुन्छ भने यस दिन तपाईले शिवलिङ्ग अथवा शिवको प्रतिमा किन्दा तपाईहरूलाई एकदमै राम्रो हुन्छ। अनि तपाईहरूलाई पनि यस धनतेरसको उपलक्ष्यमा मंगलमय शुभकामना व्यक्त गर्दै म तेस्रो राशि यानि कि मिथुन राशिमा म जाँदैछु। मिथुन राशि यानि कि जमिनी, जमिनीका महानुभावहरूले येल्लो मेटल किन्नुपर्छ, जसमा कि तपाईले सुन किन्न सक्नुहुन्छ। सुन तपाईले सक्नु भएन भने पित्तल किन्नुहोस् र सुन पित्तल पनि सक्नु भएन भने चाँदी किन्दा हुन्छ। तर तपाईले पहिला यदि चाँदी किन्न चाहनुभयो भने पहिला तपाईले पित्तलको सुन किन्नुभयो भने त वेल एन्ड गुड भइहाल्यो, राम्रो भइहाल्यो। तर तपाईले होइन म सुन त अलिक सकिँदैन होला, आयस्ताले दिँदैन भन्नुहुन्छ भने तपाईले सानो भए पनि पित्तलको औँठी नै किन नहोस्, सानो पित्तलको किन्नुहोस्, त्यहाँदेखि तपाईले चाँदी किन्न सक्नुहुनेछ। र मिथुन राशिका महानुभावहरूले भगवानको कुनै प्रतिमा लिन्छु भन्नुहुन्छ भने विष्णु भगवानको प्रतिमा लिन सक्नुहुनेछ। र मिथुन राशिका महानुभावहरूलाई पनि मंगलमय शुभकामना व्यक्त गर्दै म अब जाँदैछु कर्कट राशि यानि कि क्यान्सर। तपाईहरू कर्कट राशिका महानुभावहरूले चाँदी एकदमै फाप्छ तपाईलाई। चाँदीको बाई, चाँदीको चुरा, चाँदीको औँठी अथवा चाँदीको सिक्का अथवा चाँदीको केही पनि ठुलो अब आफ्नो आयस्ता अनुसारको व्यवस्था अघिदेखि भन्दैछु म, तपाईले चाँदीको सामान किन्न सक्नुहुन्छ। अनि तपाईले मोती पनि किन्न सक्नुहुन्छ। मोती तपाईले यदि म रत्न किन्छु भन्नुहुन्छ भने मोती तपाईलाई एकदमै फाप्छ पनि अनि मोती तपाईले किन्न सक्नुहुनेछ। र जमिनको योगमा पनि तपाई एकदमै पर्नुहुन्छ, जमिन लिन सक्नुहुन्छ। सिल्भर अथवा एल्युमिनियमको तपाईले यदि केही किन्न सक्नुहुँदैन भने एल्युमिनियमको सिल्भरको भाँडा पनि लिन सक्नुहुन्छ। र कर्कट राशिका महानुभावहरूले चाँदी, मोती, जमिन, सिल्भर लिन सक्नुहुन्छ। अनि तपाईले यदि प्रतिमा लिन्छु भन्नुहुन्छ भने देवीको प्रतिमा लिन सक्नुहुन्छ, लक्ष्मीको प्रतिमा लिँदा पनि हुन्छ। यसैगरी तपाईहरूलाई पनि मंगलमय शुभकामना व्यक्त गर्दै फेरि म अन्य राशि, अर्को राशि, अघिल्लो राशि सिंह राशि। सिंह राशिको महानुभावहरू सूर्य तपाईको मुख्य ग्रह भएको कारणले गर्दा, सूर्यलाई तपाईको मुख्य देव मानिने कारणले गर्दा तपाईलाई तामा एकदमै सुट गर्छ। अनि तपाईले यस धनतेरसमा तामा किन्नुभयो भने एकदमै राम्रो हुन्छ। र तामा सुन पनि लिन सक्नुहुनेछ तपाईले। र तपाईले रत्न लिनुहुन्छ भने माणिक्य अथवा रुबी पनि तपाईले धारण गर्न लिन सक्नुहुनेछ। तर तपाईको सबैभन्दा पहिला यदि तपाईले सुन लिनुहुन्छ भने पनि तामाको एउटा सानो चिज लिनुहोस् अथवा तामाको सानो एउटा लोटी लिएर सुन लिनुभयो भने तपाईको एकदमै राम्रो हुन्छ। र तपाईले यदि प्रतिमा लिन चाहनुहुन्छ भने तपाईले सूर्यको प्रतिमा लिन सक्नुहुनेछ। सूर्यको प्रतिमा लिएर सूर्यलाई पानी चढाउनु भयो भने तपाईलाई अति नै राम्रो हुनेछ। र सिंह राशिका महानुभावहरूलाई पनि म मंगलमय शुभकामना व्यक्त गर्दै म अघिल्लो राशि कन्या राशिमा म प्रवेश गर्दैछु। कन्या राशि यानि कि भर्गो। भर्गोका महानुभावहरूलाई सुन एकदमै राम्रो फाप्छ। तपाईले आज यो धनतेरसको उपलक्ष्यमा तपाईले सुन लिनुहोस्, सुनले तपाईलाई अति नै राम्रो गर्छ।
यदि सुन सक्नु भएन, आफ्नो आयस्ताले भ्याएन भने तपाईँले पित्तल लिन सक्नुहुन्छ। अनि सुन पित्तल लिएर म चाँदी पनि लिन्छु भन्दा हुन्छ, तपाईँले पहिला सुन या पित्तल लिनुहोस्, त्यसपछि तपाईँले चाँदी लिन सक्नुहुनेछ। र कन्या राशिका महानुभावहरूले देवीको प्रतिमा, दुर्गा माको अथवा महालक्ष्मीको अथवा महासरस्वतीको, देवीको कुनै पनि प्रतिमा लगेर लक्ष्मी पूजाको दिन त्यस प्रतिमालाई पनि पूजा गर्नुभयो भने तपाईँहरूलाई अति नै राम्रो हुनेछ। र कन्या राशिका महानुभावहरूलाई म मंगलमय शुभकामना व्यक्त गर्दछु। त्यसै गरी अब म अघिल्लो राशि तुला यानि कि लिब्रा। तुला राशिका महानुभावहरूलाई हिरा एकदमै फाप्छ, डायमन्ड एकदमै कस्टली स्टोन, कस्टली जेम्स तपाईँले हिरा लिन सक्नुहुन्छ। अब हिरा सबैको सम्भवको बात होइन, तपाईँले चाँदी लिन सक्नुहुनेछ। चाँदी तपाईँको लागि एकदमै राम्रो हुन्छ। चाँदीको कुनै पनि चिज लिन सक्नुहुन्छ, चाँदी। त्यस पछाडि तपाईँले सुन पनि लिन सक्नुहुनेछ। हिरा, चाँदी, सुन। अनि तपाईँले यो पनि तपाईँले लिन चाहनुभयो भने सिल्भरको भाँडा पनि लिँदा तपाईँलाई हुन्छ। तुला राशिलाई सिल्भर पनि एकदमै, सिल्भर अथवा एल्युमिनियम पनि तपाईँलाई एकदमै राम्रो गर्छ। र तपाईँलाई मैले भन्नुपर्दा प्रतिमा तपाईँले लिन चाहनुहुन्छ भने देवी माको प्रतिमा तपाईँले लिनुहोस् र देवी माको पूजा गर्नुहोस्, तपाईँलाई एकदमै राम्रो हुन्छ। तुला राशि यानि कि लिब्राका महानुभावहरूलाई म फेरि यस तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यसै गरी अब म आउँदैछु अघिल्लो राशि यानि कि वृश्चिक राशि। वृश्चिक राशि अथवा स्कर्पियनका महानुभावहरूले तामा एकदमै फाप्छ तपाईँलाई। तपाईँ वृश्चिक राशिलाई जहिले पनि तामा फाप्छ र अहिलेको यो तिहारमा अझै तपाईँलाई तामा एकदमै राम्रो गर्छ। तामा लिन सक्नुहुनेछ अथवा तपाईँले सुन पनि लिन सक्नुहुनेछ, तामा लिन सक्नुहुनेछ। अनि सुन लिनुभयो भने पहिला तामा एउटा सानो लिनुहोस् अनि सुन लिनुहोस्, तपाईँलाई एकदमै राम्रो हुन्छ। र तपाईँको इलेक्ट्रोनिक चिजहरू, तपाईँले टिभी भयो, फ्रिज भयो, वासिङ मेसिन भयो अथवा तपाईँले मोबाइल भयो, केही पनि तपाईँले इलेक्ट्रोनिक चिजहरू कुनै पनि तपाईँले लिँदाखेरि यो धनतेरसको दिन तपाईँको लागि एकदमै सुनमा सुगन्ध भने झैँ हुनेछ। र तपाईँले यदि प्रतिमा लिन चाहनुहुन्छ भने फेरि तपाईँले पनि गणेश भगवानको प्रतिमा लिनुहोस्। गणेश भगवानको प्रतिमाले तपाईँलाई अति नै समृद्धिले परिपूर्ण गर्नेछ। र वृश्चिक राशिका महानुभावहरूलाई पनि म मंगलमय शुभकामना व्यक्त गर्छु। अनि अब अघिल्लो राशि धनु राशि। धनु राशिका महानुभावहरू, धनु सेजिटेरियस, तपाईँलाई 7.5 शनि चल्दैछ, तपाईँलाई थाहा छ होला 7.5 शनि चल्दैछ। यो धनतेरसको दिन तपाईँले सुन किन्नुहोस् अनि सुन सक्नुभयो भने पित्तल किन्नुहोस्, अनि तपाईँले सुन पित्तल पनि सक्नुभयो भने तामा किन्नुहोस्। यो किनेर तपाईँले लक्ष्मी पूजाको दिन पूजा गर्नुभयो भने तपाईँको 7.5 शनि धेरै कमजोर भएर जानेछ अनि 7.5 शनि तपाईँको फेभरमा जानेछ। यस कारणले गर्दा धनुराशिका महानुभावहरूले सुन, पित्तल अथवा तामा किन्नुहोस्। अनि तपाईँले यदि प्रतिमा किन्न चाहनुहुन्छ भने विष्णु भगवानको प्रतिमा किनेर तपाईँले आफूलाई समृद्धिवान बनाउनुहुन्छ भन्ने म कामना गर्दै तपाईँहरूलाई पनि म मंगलमय शुभकामना व्यक्त गर्दछु। अब म अघिल्लो राशि यानि कि म मकर राशिमा जाँदैछु। मकर राशिका महानुभावहरूले धनतेरसको दिन फलामको कुनै सामग्री किन्नुहोस्, तपाईँलाई एकदमै राम्रो गर्छ। तपाईँले गाडी किन्ने इच्छा छ, तपाईँले बाइक किन्ने, स्कुटर किन्ने, स्कुटी किन्ने यस्तो इच्छा छ भने त तपाईँलाई अति नै दामी हुन्छ र तपाईँले फलाम किन्न सक्नुहुनेछ। अब यो फलाम त तपाईँको सेकेन्डरी चिज भयो र पूजा गर्ने लायकको चिज चाहिँ के किन्नु तपाईँले प्रश्न अवश्य गर्नुहुन्छ। यसमा तपाईँले चाँदी किन्नुहोस्, तपाईँलाई एकदमै राम्रो हुन्छ। अब तपाईँको लागि भनेपछि चाँदी, फलामको कुनै पनि सामग्री अनि इलेक्ट्रोनिक चिजहरूसँग रिलेटेड केही पनि किन्नुभयो भने मकर राशिका महानुभावहरूले गाडी किन्ने इच्छा छ भने तपाईँले गाडी किन्न सक्नुहुनेछ। र यस दिन तपाईँहरूले चाँदीको सिक्का अथवा शिवको प्रतिमा तपाईँले लिनुभयो भने मकर राशिका महानुभावहरूलाई अति नै राम्रो हुनेछ। तपाईँहरूलाई पनि क्याप्रिकनका महानुभावहरूलाई पनि मंगलमय शुभकामना व्यक्त गर्दै म अघिल्लो राशि कुम्भमा प्रवेश गर्दैछु। कुम्भ राशि यानि कि एक्वेरियस, कुम्भ राशिका महानुभावहरूले को लागि सुन एकदमै फाप्छ, एकदमै राम्रो हुन्छ। तपाईँले सुन किन्न सक्नुहुन्छ, सुन धारण गर्न सक्नुहुन्छ र तपाईँले सुन, अब तपाईँको चाँदी पनि तपाईँको लागि राम्रो हुन्छ। सुन सक्नु भएन भने तपाईँले चाँदी लिन सक्नुहुनेछ। गाडी तपाईँको लागि पनि एकदमै फाप्छ, जमिन लिन सक्नुहुन्छ। धनतेरसमा एक दिन हुन्छ, अब यो जमिन गाडी सबै तपाईँलाई सम्भव नहोला र पनि तपाईँले सानो सामान किन्नु पर्दा चाँदी, सुन या चाँदी तपाईँले किन्नुहोस्। अनि प्रतिमा किन्नु चाहनुहुन्छ भने देवी प्रतिमा किन्नुहोस्, तपाईँलाई अति नै उत्तम हुनेछ। र कुम्भ राशिका महानुभावहरूलाई पनि यस दीपावलीको मंगलमय शुभकामना व्यक्त गर्दै म अन्तिम राशि यानि कि मीन राशि।
अन्तिम राशि पाइसेसमा म जाँदैछु। पाइसेस मिन भनेको अन्तिम राशि हो। अन्तिम राशिमा एउटा लिडिङ क्वालिटी हुन्छ र यो क्वालिटी भएका मानिसहरूले सुन किन्नुहोस्, अति नै राम्रो हुन्छ। तपाईँले सुन किन्न सक्नुभयो भने एकदमै राम्रो हुन्छ। सुन किन्न सक्नु भएन भने तपाईँले पित्तल पनि किन्न सक्नुहुनेछ। अनि चाँदी त तपाईँको लागि राम्रो हुन्छै हुन्छ, किनभने मीन राशिलाई चाँदी एकदमै राम्रो हुन्छ। तर त्योभन्दा सबभन्दा राम्रो सुन हो। सुनदेखि पित्तल, पित्तलदेखि चाँदी तपाईँले किन्न सक्नुहुनेछ। र तपाईँको लागि विष्णु प्रतिमा तपाईँलाई एकदमै सुट गर्छ र विष्णु प्रतिमाको साथमा तपाईँले सुन चाँदी तामा त सुन पित्तल तामा त भइहाल्यो, चाँदी त भइहाल्यो, त्यसको साथमा तपाईँले तामा पनि तपाईँलाई सुट गर्छ, राम्रो गर्छ, तामा पनि तपाईँले लिन सक्नुहुनेछ। तर सबभन्दा राम्रो चाहिँ सुन अथवा येलो मेटल नै तपाईँको लागि सुट गर्छ र यो चिजहरू मिलाएर सबै लिँदा पनि तपाईँलाई राम्रो हुन्छ र विष्णु प्रतिमा पनि तपाईँले लिन सक्नुहुनेछ। र यस कारणले गर्दा मीन राशिका महानुभावहरूलाई पनि म मङ्गलमय शुभकामना गर्छु, व्यक्त गर्दछु। र तपाईँहरू सबैलाई यो धनतेरसको उपलक्ष्यमा सबैलाई राम्रो होस्, समृद्धि होस्, चिताएको पुगोस्, इच्छा पूर्ण होस्, लक्ष्मीले वास गरून् र तपाईँहरूलाई कुबेरले सधैँभरि घरमा परिपूर्ण गरून् भन्ने।
यसरी नै कुकुर तिहार पालन गर्नुको महत्व अनि विशेषताबारे पनि पण्डित गणेश खतिवड़ाले थप बताएका छन्।
अब दोस्रो दिन यम पञ्चकको दोस्रो दिन यानि कि नरक चतुर्दशी भनिन्छ। नरक चतुर्दशीलाई हामी कुकुर तिहार भन्दछौँ। कुकुर तिहारको योपालि 2016 साल तदनुसार 2073 सालको यम पञ्चक मध्येको दोस्रो दिन नरक चतुर्दशी 29 तारिक अक्टोबर अथवा 13 गते कार्तिकमा परेको छ। र मैले भनिहालेँ तपाईँहरूलाई कि तिथिको घटबड नभएको कारणले गर्दा यो नरक चतुर्दशी होल डे अथवा दिनभरि नै नरक चतुर्दशी परेको छ। यसमा हामी बिहानको टाइम नरक चतुर्दशीलाई किन नरक चतुर्दशी भनिएको भन्दा र यसमा हामीले कुकुरको पूजा गर्छौँ। कुकुरलाई हामी त मान्छेहरूले भन्छन् वर्ष दिनभरि कुकुरलाई पिटेर माने एक दिन चाहिँ कुकुरलाई माला लगाएर के हुन्छ भनिन्छ, तर हाम्रो पर्वमा यसको अर्कै महत्त्व छ। कुकुर भनेको एउटा कुकुरलाई हामी यमराजको दूतको रूपमा नै मान्छौँ अथवा भैरव नै मान्छौँ हामी कुकुरलाई। र कुकुर एउटा यस्तो खालके प्राणी हो जसको एकदम इमान्दारीमा ऊभन्दा इमान्दारी सायद अरू छैन। मान्छेहरूले घरमा बरु तालामा भरोसा गर्दैनन्, तर कुकुर पालेको छ भने यति भयङ्कर भरोसा गर्छन् भनेपछि कुकुरको यति साह्रो महत्त्व छ। कुकुरले हाम्रो यति साह्रो रक्षा गर्छ, घरको सुरक्षा गर्छ, यसले वर्षभरि हाम्रो सुरक्षा गरेको छ भने हामीले त्यसलाई यस यमपञ्चकको बीचमा ईश्वरको रूपमा हामीले उसलाई पूजा गर्ने हाम्रो जुन चाहिँ हिन्दू धर्मले अथवा हिन्दू संस्कृतिले वसुधैव कुटुम्बकम, संसारका सम्पूर्ण प्राणीहरूलाई हामीले एउटै सन्तान हौ, ईश्वरको एक आत्मा हौ भन्ने हामीले जुन चाहिँ एउटा ध्येय राखेर हामीले कुकुरको पूजा गरेका हुन्छौँ। यस नरक चतुर्दशीको दिन अथवा नरक चतुर्दशीमा किन कुकुरको पूजा गरिन्छ भने भैरवलाई सम्झेर हामी यही भन्छौँ, हे प्रभु, हे यमराज, हे ईश्वर, हामीलाई यो कुकुरमा जुन प्रकारको एउटा माने सहनशीलता अथवा यो कुकुरमा जुन प्रकारको एउटा डिसिप्लिन हुन्छ अथवा यो कुकुरमा जुन प्रकारको एउटा मालिकप्रतिको एउटा सद्भावना हुन्छ उसकोमा, यो सबै सबैमा प्रदान होस् भन्ने यस नरक चतुर्दशीको कामना पनि हुन्छ। कुकुरलाई माला लगाउनु, कुकुरलाई पूजा गर्नुको निम्ति यो स्वामी भक्तको एउटा परिचय हर व्यक्तिमा। आज त के भइरहेको छ, हामीले कसैकोबाट फाइदा लिन्छौँ भनेदेखि भोलिको दिनमा गएर त्यसलाई हामीले त्यसलाई नराम्रो बोलिरहेका हुन्छौँ, नराम्रो काम गरिरहेका हुन्छौँ। हामीले स्वामी भक्तको त्यो भावना अहिले संसारबाट निक्लिएर जाँदैछ। यो चिज चाहिँ नहोस् र स्वामी भक्तको परिचय यो कुकुरलाई जस्तो प्रकारले हामी स्वामी भक्तको रूपमा मान्छौँ त्यसै सबै सबैमा रहोस् भन्ने एउटा हामीले कामना गरेका हुन्छौँ। र यो नरक चतुर्दशीको दिन बिहानमा माने 29 तारिकको दिन तपाईहरूले बिहान कुकुरलाई माला लगाइदिने, कुकुरलाई पूजा गर्ने, यमराजको पूजा गर्ने, यमराजलाई प्रार्थना गर्ने र समृद्धिको कामना गर्ने। अनि तपाईको 12-1 बजीसम्म तपाईहरूले यो कुकुरको पूजा गर्न सक्नुहुनेछ। अनि त्यस दिन बेलुका अघिल्लो दिन तपाईको धनतेरसको दिनमा पनि तपाईहरूले लक्ष्मीको आह्वानको निम्ति तपाईहरूले दैलोमा दुईटा बत्ती बाल्न सक्नुहुन्छ र यस दिन पनि दैलोमा माने नरक चतुर्दशीको दिनमा पनि दैलोमा दुईटा बत्ती बालेर देवी मालाई हामीले स्वागत अथवा आह्वान गर्नुपर्छ। र त्यस दिन हिजो जुन चाहिँ तपाईहरूले धनतेरसमा किनेको अघिल्लो दिन जुन चाहिँ धनतेरसमा किनेको सामानलाई तपाईहरूले लगेर पूजामा लगेर राख्नुपर्छ। पूजा त लक्ष्मी पूजाको दिन गर्नुहुन्छ, तर तपाईहरूले पूजा गर्नुपर्नेछ।
रिजनल युथ फेलोसिप एसोसिएसनको आयोजनामा आजबाट सेन्ट अगस्टिन स्कुलको खेल मैदानमा 3 दिवसीय इन्टर क्रिस्चियन क्रिकेट टुर्नामेन्ट आरम्भ भएको छ।
रिजनल युथ फेलोसिप एसोसिएसनको आयोजनामा आजबाट सेन्ट अगस्टिन स्कुलको खेल मैदानमा 3 दिवसीय इन्टर चर्च क्रिकेट टुर्नामेन्ट आरम्भ भएको छ। आजबाट आरम्भ भएको उक्त टुर्नामेन्टको फाइनल खेला आगामी 30 अक्टोबरको दिन सम्पन्न हुने भएको छ। आज सम्पन्न पहिलो दिनको खेलामा मेकफार्लेन चर्चका पास्टर रेभरेन्ड सामेल लेप्चा प्रमुख अतिथिका रूपमा रहेका थिए। उक्त टुर्नामेन्टमा जम्मा 12वटा टिमले अंशग्रहण गर्ने भएका छन्, जसमा आज कालेबुङ सीएनआई बनाम बेरिया मण्डली धजे, बोमचर्च बनाम सीएनआई गर्ल्स स्कुल कमिटी बनाम कर्नर स्टोन माझ खेला सम्पन्न भएको थियो। विशेष गरी युवाहरूलाई क्रिकेट खेल सम्बन्धी रुचि जगाउन यसरी इन्टर चर्च क्रिकेट टुर्नामेन्टको आयोजना गरिएको आयोजक समितिका संयोजक एडविन सुब्बाले बताएका छन्।
युवा साथीहरू बीचमा एउटा राम्रो सम्बन्धलाई जोड्ने हेतुले यो गेमहरू भइरहेको छ। बिहान 10:30देखिको इभिनिङसम्म हाम्रो म्याच रहेको छ। दिनमा 9वटा गेम गरेर दुईवटा लिग हामी दुई दिने, दुईवटा यो चाहिँ लिग म्याच भएको कारणले गर्दा 2 दिनको हुन्छ। अनि फेरि भोलि सेमी फाइनल सकिने, हाम्रो सेमी फाइनल सकिन्छ भोलि, अनि पर्सिको दिनमा चाहिँ हाम्रो फाइनल हुनेछ।